साउन महिनाको अन्तिम सोमबार श्रद्धालुहरूले 4 किलोमिटर घस्रदै गएर कपिलबस्तुको तौलेश्वरनाथ महादेव मन्दिरमा जलार्पण गरेका छन्। साउनमा गरिने भगवान शिवको पूजाआजाबाट मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। त्यसै क्रममा वाणगंगा नदीको रामघाटमा स्नान गरी शुद्ध भई बिहानैदेखि सदरमुकाम तौलिहवा स्थित मन्दिरमा जलार्पण गर्दै पूजाआजा गर्नेको दिउँसोसम्मै भीड थियो। काभ्रेको पनौती नगरपालिकाले युवा नीति कसरी बनाउन सकिन्छ भनेर युवाहरूको धारणा संकलन सुरु गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर विकास निर्माणमा युवाहरूको धारणा कस्तो रहेको छ भनेर बुझ्ने प्रयास पनौती नगरपालिकाले सुरु गरेको हो। युवाहरू के चाहन्छन् र नगरपालिकाले के गरिरहेको छ भनेर बुझ्न नगरपालिकाले युवाहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। चितवन जिल्लाका किसानले एक वर्षको अवधिमा 1 अर्ब 50 करोड बराबरको केरा बिक्री गर्ने गरेका छन्। केरा खेतीतर्फ किसानको आकर्षण बढ्दै गइरहेको बेला केराले उचित बजार पाए पनि मूल्य नपाउनु मुख्य समस्या रहेको छ। यहाँका किसानले उत्पादन गरेको केरा संकलन केन्द्र नहुँदा बजार र मूल्य दुवै पाउनमा कठिनाई भइरहेको बेला रत्नानगरको पिठुवामा केरा संकलन केन्द्रको स्थापना गरिएको छ। सहकारी बजार विकास कार्यक्रम मार्फत 31 लाखको लगानीमा मार्कण्डे केरा उत्पादक सहकारी संस्थाले संकलन केन्द्रको स्थापना गरेको हो। म्याग्दीको सदरमुकाम बेनी बजारमा पिउने पानीको हाहाकार भएको छ। बेनी जोमसोम कोराला सडक निर्माण गर्ने बेला खानेपानीको पाइपमा क्षति पुगेपछि समस्या भएको स्थानीयले बताएका छन्। बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने गलेश्वरदेखि राहुपारे खण्डको विभिन्न स्थानमा बाढी पहिरो र डोजरले पाइपमा क्षति पुर्याएपछि खानेपानी आपूर्ति बन्द भएको हो। खानेपानीको आपूर्ति बन्द भएपछि स्थानीयले ठूलो समस्या भोग्दै आएका छन्। धारामा पानी नपाउँदा सदरमुकामवासीले दमकल र ट्र्याक्टर मार्फत पानी ढुवानी गरिरहेको उहाँहरूको भनाइ छ।